छ नि त मुजी।
हाल्छु म त।
तेरो बाउलाई हाल्दै।
हाल्छु नि। तैँले के गर्दैछस् अहिले? हाँ?
के गरेको?
कति हप्ता भयो तँ मेरो आँखा कान सरेर हिँडेको?
तेरो बाउलाई
हाँ? राति 10 बजीसम्म त हिँड्छस् रक्सी खाएर चार पाँचजना केटाको बिचमा। तँलाई मैले रङ्गिया पक्रिएको कि होइन? सारा राति 4-5, रातिको 10 बजी तँलाई अस्ति मैले चार पाँचजना केटासँग आएको देखाएको कि होइन? हाँ? हो कि होइन?
बेइज्जत गर्न
राम्रो बेइज्जत गर्न होइन, तँ मेरो बुढी होस्, म तेरो बुढा हो, बसेर आज बुढाबुढी बसौँ गफ गरौँ भन्दा तँलाई मसँग झगडा गरेर जानुपर्ने कारण के छ? तेरो त्यस्तो इम्पोर्टेन्ट के छ? हाँ?
क्यामेरा गर्नु म।
तेरो बोयफ्रेन्डको बर्थडे छ आज होइन? तँ बुढा हुँदा त बुढाले घुम्न जाऊँ, बुढाको गाडीमा प्राइभेट गाडीमा सरेर घुम्न जाऊँ भन्दा तँलाई मजा आउँदैन। दुनियाँ केटासँग लिएर त जङ्गलतिर अब गाडीमा गएर मस्ती गरेर हिँड्न मजा आउँछ होइन? त्यही हो, यही गरेर मैले तँलाई बोलाएको यहाँ। जवाफ दे। अहिलेसम्म मलाई कति लडिसक्यो बाजी त्यसको जवाफ दिँदा। यो तेरो सबै फ्यामिलीलाई पठाउँछु, तेरो दाईहरूलाई पठाउँछु, सबैलाई पठाउँछु म यो भिडियो। यदि पछि चाहिँ मलाई गाल नआओस् भनेर मैले भिडियो तँ कुन बाटोमा हिँड्दैछस् अहिले होइन? हो कि? जहिले तैँले चाहिँ के मसँग चाहिँ अघि नै यसले भन्यो मलाई, मसँग बस्दा उसलाई बोर हुन्छ अरे, डिस्टर्ब हुन्छ अरे, उसलाई गुम्सिन्छ अरे होइन, गुम्सिन्छ अरे यो मसँग बस्दाखेरि। अनि त्यही भएर चाहिँ उसको नगै नगरी रोएर कराएर यो भरि झोला सोला लुगा सोला झोला सोला बोकेर निस्केकी छ। उतारी फोन आएको आएछ, यसको बर्थडे पार्टी छ अरे आज, त्यही भएर नगै नहुने रे। हिजो रातभरि सेल पकाएर राखेको छ आज गएर खानाको लागि। अनि मैले म साथमा जान्छु नि त भन्दा तँ जानु हुँदैन, हामी केटी मात्रै जाने हो अरे होइन। फेरि गाडी लिएर ड्राइभर लिन आएको छ अरे केटी मात्रै जाने ठाउँमा। अस्तिको फ्राइडे पनि त्यस्तै, मैले फोन गर्दाखेरि राति के अरे दिउँसो 12 बजीबाट फोन गर्दाखेरि रातिसम्म फोन नउठायो, उठायो खालि केटा मान्छेले को बोले हो भन्छ, कहिले जाडो भए ज्याकेट लगाऊ भन्छ, कहिले के भन्छ, यसको कानमा आएर बिन्दा यो बाटोमा हिँड्दैछ। मैले यो सपना देखेर बोलाएको थिएन, तर आज झगडा गरेर मसँग दुनियाँ भनेर खाते साते तँसँग बस्न मलाई इन्ट्रेस्ट छैन अरे, के के दुनियाँ भन्छ। त्यही भएर पछि चाहिँ मलाई गाल नआओस् र मैले यसलाई छोडिदिएको, राम्रोसँग छोडिदिएको। अब जुन केटाको लागि यस्तो पागल पागल भएको छ होइन, मैले यसलाई आउने बेलामा के भनेको थिएँ, मैले नेपालमा काठमाडौँ बस्यो भने असुरक्षित हुन्छ भनेर मैले यहाँ बोलाएको हो। तर यहाँ आएर बिन्दा त्यो अगतिलो केटीको सङ्गत लागेर सबैले भन्दो रहेछ, बुढा छोडिदे, मेरो भाइ छ मेरो दाइ छ बोल भन्दो रहेछ, दुनियाँ गर्दो रहेछ, अनि पछि लाएर हिँड्दो रहेछ। यो चाहिँ मैले भनेर सुन्दैन, रुममा सुत्छु, मैले भेट्न आइज नि त बुढाबुढी भेट्न जाऊँ, मेरो आफ्नो गाडी छ घुमेर आऊँ भन्दाखेरि म आउँदिनँ, म टाउको देखेर सुत्छु भने अस्तिको हप्ता पनि। तर रातिको 10 बजेसम्म 4जना 5जना केटासँग घुमेर हिँड्दा म यो कहाँ गएको छ त मेरो फोन नउठाउने भएर म त्यसको घर अगाडिको यो बस्ने चाहिँ क्याम्पको अगाडि गएर बस्दाखेरि 4जना केटासँग लठरिँदै आएको मैले यहाँ देखेको, यो यहीँ छ, सुनिरहेको छ, पछि मलाई गाल नपरोस्। यस्तो हुन्छ होइन, विदेश भनेको यही हो। र कसैले पनि त्यो जानेर बुझेर बुढीलाई चाहिँ विदेश नल्याउनु होला, यस्तो हुन्छ। मैले पठाउँदैछु अब यसलाई होइन, यसको बोयफ्रेन्डको बर्थडे छ अरे आज। अब मैले छोडिदिएको, जिन्दगीभरलाई छोडिदिएको। अब जो मान्छे आफ्नो हुनु नै छैन भनेर रोकेर के गर्नु र? मैले धेरै कोसिस गरेँ रोक्ने भनेर, धेरै कोसिस गरेँ तर सकिनँ। मलाई खातै मात्रै तँसँग चाहिँ बस्न मलाई इन्ट्रेस्ट छैन, तँसँग बस्दिनँ म भनेर भनेछु अहिले। त्यही भएर मैले छोड्दैछु यसलाई, अब पठाउँदैछु।